अहिले मैले यो दृश्य ललितपुर 13 र 14, ललितपुरको 13-14 वडा नम्बरमा पर्ने रानीबुबाट यो दृश्य लिइरहेको छु। यताबाट ठुलो पानी पर्दैछ। यो लेले टिका भैरव साइडबाट आएको पानी हो यो। करिब करिब यता खोकना आइसकेको छ पानी हैन। अब यतापट्टि चाहिँ यो अलिक परदेखिको टाढा यो भैँसीपाटी एरिया हो। यतापट्टिको डाँडा फर्पिङ डाँडा अनि यता हात्तीवन डाँडा। यसरी पानी चाहिँ यसरी सर पानी यता आउँदैछ। यो पानी सायद यतैसम्म आउँछ होला। अलिअलि छिट्याइराखेको छ यहाँ पनि पानी। यता पनि यसरी पानी परेको छ। त्यहाँ प्लेन देख्नुभएको छ नि, प्लेनसम्म चाहिँ पानी परेको छ। त्यहाँबाट यता चाहिँ पानी छैन। यतापट्टि चौबा डाँडा साइडमासम्म पानी परेको छैन। त्यहाँबाट यता किर्तिपुर साइड होइन, कलङ्की साइडतिर पनि पानी परेको छैन। यता यस्तो छ, यतापट्टि पनि पानी परेको छैन। यता भक्तपुर साइडतिर चाहिँ पानी होइन घाम लागिरहेको जस्तो छ, सेतो सेतो देखिया छ, यस्तो छ। मैले हजुरहरूलाई रानीबुबाट ल पानी यतै आउँदैछ अझै। त्यो पानी यस्तो छ काठमाडौँमा पानी पर्ने तरिका। ल यो चाहिँ रानीबु यस्तो छ। ललितपुर नगरपालिका ललितपुर 13 र 14 वडामा पर्ने रानीबु। ल म त्यो पानी यतै आएको चाहिँ हेर्नलाई म यहाँ बसिरहेको छु। अझै पानी चाहिँ करिब करिब उमा आइसक्यो, भैँसीपाटी आइपुग्यो पानी। यो पानी यतै आउँदैछ, यहाँ पनि छिट्याइरहेको छ। यो कहाँ आइपुग्यो भने यतै छिट्याउँदैछ पानी चाहिँ, यहाँ नै छिट्याइसकेको छ। तर यो पानी चाहिँ यता नखुडोलमा चाहिँ ठुलै पानी झरिसक्यो, नखुडोल क्रस गरिसक्यो। अनि यता भैँसीपाटीमा आइसक्यो पानी। यस्तो छ काठमाडौँमा पानी पर्ने तरिका। फेरि यता साइडमा चाहिँ घाम लागिरहेछ, यता साइडमा घाम लागिरहेछ। काठमाडौँमा एक साइडमा परिरहेछ यता साइडमा। यो कता हो? यो टोखा साइड होला सायद, टोखा साइडतिर पानी परिरहेछ। अब पानी चाहिँ करिब करिब नजिक आइसक्यो, नजिक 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 आइसक्यो। मैले हजुरहरूलाई अब रानीबु वाइड एङ्गलमा देखाउँदैछु। अब चाहिँ यहाँनिर पानी आइसक्यो है, यहाँनिर आइसक्यो पानी। अब म यहाँबाट पार गर्ने अवस्था आयो। पानी चाहिँ यहाँ रानीबुमा पनि आइसक्यो पानी। मैले अब हजुरहरूलाई यो टोल वाइड एङ्गलमा राख्दैछु। हावा पानी छिट्टाको कारणले गर्दा मैले अलिक छिटो छिटो मेरो क्यामेरा घुमाउँदैछु है। यस्तो छ, यस्तो छ। औ चिसो चिसो भयो। हल्का फ्रेस हुनलाई म चाहिँ यहाँ माथि चढेर यो दृश्य अवलोकन गर्दै गर्दा मैले रमाइलो पानी परेको दृश्य। ल हेर्नुहोस्, अब चाहिँ यहाँसम्म आइसक्यो है। अब म भाग्न पर्ने अवस्था। ओ ल ल ल ल, नसक्ने अब चाहिँ। ओके, ल म चाहिँ अब भागेँ। पानी चाहिँ यहाँसम्म आइसक्यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु है त। अघि नै त्यहाँ पानी पर्दा पुरै अर्कै देखिएको थियो, अहिले अर्कै एकदम सफा देखिएको छ। यहाँ यता वरिपरि पुरै क्लियर सफा देखिएको छ मौसम, एकदम टाढा टाढासम्म खुल्ला देखिएको छ अहिले। यस्तो छ। मैले यो रानीबुको बिच जस्तो स्थानबाट मैले यो दृश्य लिइरहेको छु। यस्तो छ अहिले चाहिँ पानी परिसकेपछिको दृश्य। पर काठमाडौँको उता पर के भन्छ यो टोखातिर चाहिँ पानी परिरहेको जस्तो छ अझै। यस्तो छ। ल, पानी बन्द भएपछिको दृश्य, पानी बसेपछिको दृश्य। मैले क्यामेरा अलिक छिटो घुमाए जस्तो लागिरहेछ है, यो बिस्तारै घुमाउनु पर्ने थियो। ल, अघिको पानी पर्नभन्दा अगाडिको दृश्य र मैले पानी परिसकेको दृश्य, यहाँ मैले दुवै दृश्यहरू राखेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। उता एकदम सफा देखिएको छ, उता टाढा टाढासम्म चाहिँ एकदम क्लियर देखिएको छ। मैले यो दृश्य ललितपुरको रानीबुबाट लिइरहेको छु। हजुरहरूले अघि नै र अहिलेको दृश्यमा के फरक पाउनुभयो कमेन्ट गर्नु है त। ओके, बाई, धन्यवाद। मलाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब पनि गर्नुहोला।